दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछ। यसै क्रममा आज हामीसँग अर्को एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि उद्यम व्यवसायको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ र सँगसँगै विभिन्न सङ्घ संस्थामा पनि रहेर समाजसेवासँगै धेरै काम गर्नुभएको छ। यस्ता व्यक्तित्व हुनुहुन्छ ऋतु सिलाइ कटाई प्रशिक्षण केन्द्रका प्रोपराइटर रिता योगी चन्द। सँगसँगै उहाँ नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ राष्ट्रिय महिला समिति लुम्बिनी प्रदेशका संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। हामीसँग आज हुनुहुन्छ रिता योगी चन्दज्यू। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
रिताजीको यो महत्त्वपूर्ण समयका लागि फेरि फेरि धन्यवाद भन्दै, रिताजी हजुरको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ सल्यान जिल्ला छाया क्षेत्र 9 राणा गाउँमा जन्म भएको।
भनेपछि सल्यानको चेली हुनुहुन्छ, बाँकेमा धमका मचाएर बस्नु भएको छ होइन त, एकदमै व्यवसायको क्षेत्रमा।
हजुर हजुर हजुर।
अनि रिताजी हजुर सल्यानमा जन्मिनुभयो, कहिले झर्नुभयो यता तराईतिर?
तराईमा झरेको चाहिँ म लगभग लगभग अहिले 20 वर्ष जति भयो।
20 वर्ष जति भयो।
हजुर
विवाह पश्चात यता बस्न थाल्नुभएको?
हजुर हजुर।
ए अनि यो ठ्याक्कै सिलाइ व्यवसाय सञ्चालन गर्नुभएको कति भयो नि यहाँले?
सिलाइ व्यवसाय सञ्चालन चाहिँ मैले 2068 सालदेखि सुरु गरेको, यो बाँकेमै।
हजुर, यहाँ बाँकेमै?
हजुर, अहिलेसम्म निरन्तर चलिरहेको छ।
हजुर, चलिरहेछ।
हजुर
अनि यसका लागि हजुरले आफू त पहिला प्रशिक्षण लिनु पर्यो, आफूले सिक्नु पर्यो होइन, कहाँ सिक्नुभयो?
हजुर। मैले कोहलपुरमै सिकेको।
ए कोहलपुरमै यहाँले प्रशिक्षण लिनुभयो र अहिले आफैले आफ्नो सिलाइ प्रशिक्षण केन्द्र खोलेर लामो समयदेखि काम गर्दै आइरहनु भएको छ।
हजुर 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 हजुर।
अनि रिताजी, यहाँलाई यो क्षेत्रमा काम गर्न सानैदेखि रुचि थियो कि या त कर्मले डोर्याउँदै डोर्याउँदै यो क्षेत्रमा ल्याइ पुर्यायो कि, अनि कसरी यो सिलाइको क्षेत्रमा आउनुभयो?
मलाई चाहिँ रुचि पनि हो एकदमै, पहिल्यैदेखि नै रुचि थियो सिलाइ सम्बन्धी काम गर्ने।
हजुर
र पछि अब त्यसैमा इन्ट्रेस्ट राख्दा सिक्दा अब कर्मले पनि डोर्यायो भनौँ होइन, एउटा गर्नुपर्छ, महिला भएपछि एउटा केही न केही उसमा आफू आत्मनिर्भर बन्नुपर्छ भन्ने सोच थियो।
हजुर हजुर हजुर
र मलाई अरूभन्दा पनि त्यति बेलाको माहौलमा मलाई सिलाइ कटाइ नै राम्रो लागेर म यतातिर निरन्तरता दिएँ।
हजुर
अहिलेसम्म अब त्यसमै गरिरहेको छु।
हजुर। यहाँले कस्तो बेसिक लेभलको गरेर खोल्नुभयो या त एडभान्स लेभल, अझ लेभल 3 त्यस्तो हुन्छ नि, यहाँले के के गर्नुभएको छ?
मैले चाहिँ पहिला सुरुमा मैले प्राइभेट बेसिक नै सिकेको, 6 महिना सिकेर पसल खोलेँ।
बेसिक? हजुर हजुर हजुर
त्यसपछि पसल खोल्दै गर्दा अब सिप हो, सिपमा त जति सिके पनि कमै हुँदो रहेछ होइन। अनि बिस्तारै बजारको माग अनुसार मैले सिक्दै गएँ।
हजुर हजुर
त्यसपछि लेभल सिटिभिटी अन्तर्गत लेभल 1 लेभल 2 निरन्तरता गर्दै गएँ। त्यस पछाडि लेभल 3 पनि पास गरेँ।
गर्नुभयो। ओहो, लेभल 3 गरिसकेपछि यहाँले विभिन्न ठाउँमा प्रशिक्षकका रूपमा पनि यहाँ जाने गर्नुहुन्छ, सिकाउनुहुन्छ होइन?
हजुर, लेभल 3 पास गरेँ। हजुर, म चाहिँ 2070 सालदेखि नै प्रशिक्षक चाहिँ लेभल 2 गर्ने बित्तिकैबाट म प्रशिक्षकमा इन्भल्भ भएको हो।
हजुर,
तर लेभल 3 भएदेखि झन् अलि बढी नै व्यस्त छु।
व्यस्त हुनुहुन्छ।
हजुर,
आफूले जसरी व्यक्तिको शरीरलाई ठक्क नापेर एउटा डिजाइन निकाल्नुको मजा नै छुट्टै छ होइन, यहाँले त्यो कुरामा रमाउनुहुन्छ कि प्रशिक्षण दिँदाखेरि यहाँलाई आनन्द आउँछ?
एकदमै। हजुर,
कुन दुईटा कुरामा चाहिँ कुन मजा लाग्छ यहाँलाई अझ बेसी?
मलाई अलि बढी भन्नुपर्दा प्रशिक्षणमै राम्रो लाग्छ, तर डिजाइन गर्न पनि राम्रो लाग्छ। यो दुइटै कुराहरू मेरो लागि एकदमै खुसी लाग्छ।
एकअर्कामा एकदमै होइन सम्बन्धित छन्।
हजुर हजुर। आफूले बनाएको ड्रेस कसैले अब ग्राहकहरूले लाएर राम्रो देखेर आफू चिटिक्क परेर हिँड्नुभयो, उहाँहरूलाई सुइटेबल भयो, खुसी हुनुभयो भने त्यसमा पनि आफूलाई सन्तुष्टि प्राप्त हुन्छ।
टक्क लाउनु भयो भने हजुर
र प्रशिक्षकको रूपमा म प्रशिक्षक गर्दै गर्दा मैले सिकाएका मेरा प्रशिक्षार्थीहरूले विभिन्न ठाउँमा आफ्नो व्यवसाय गरेर कतिपयले आफै ट्रेनर भएर पनि काम गर्नुभएको छ, त्यो देख्दा पनि खुसी लाग्छ
काम गर्दै गरेको हजुर। अनि कति जतिलाई यहाँले अहिलेसम्म सिकाउनु भयो आफू ट्रेनरका रूपमा उभिएर? त्यो अनगिन्ती भइसक्नु भएको छ कि या त मैले यति जतिलाई सिकाएँ भन्ने केही डाटा छ?
एकदमै। म त 70 सालदेखि भनेपछि लगभग वर्षमा 100 जना 100-150 जना त मैले सिकाउँछु।
हजुर,
लगभग 1000 क्रस भयो होला।
वा, कस्तो खुसीको कुरा होइन?
हजुर।
अनि म्याम, हजुरले जुन सिप सिकाउनु भयो त्यसले गर्दा आज म एकदम आफ्नो यो पेसामा गर्व गर्छु, खुसी लाग्छ भनेर हजुरलाई सम्झिने धेरै हुनुहुन्छ होला।
एकदम हजुर हुनुहुन्छ।
हजुर, विभिन्न देशका विभिन्न ठाउँमा।
हो
अनि यहाँसँग यो सिप सिकेर प्राय विदेश जाने भन्ने हुन्छ अहिलेका युवाहरूको होइन?
हजुर।
यहाँसँग सिप सिक्न आउँदा नै म त सिकेर विदेशतिर जाने हो भन्ने बढी आउनुहुन्छ कि यहाँले चाहिँ सिकेर यहीँ केही गर्छु भन्नेहरू आउनुहुन्छ?
अहिलेसम्म मसँग जोडिएको चाहिँ विदेश जाने त्यस्तो आउनु भएको छैन। अब भर्खर भर्खरै यो वर्षमा चाहिँ एक दुईजनाले सुनाउनु भयो मलाई, प्रमाणपत्र बनाएर एउटा सिप सिकेर प्रमाण लिएर बाहिर जाने राम्रो हुन्छ अरे म्याम भन्न चाहिँ भन्नुभएको छ।
ए हजुर।
तर मसँग जति जोडिनु भएको छ उहाँहरू चाहिँ यहीँ नै केही गर्ने, आफ्नो व्यवसाय गरेर खाने अथवा आफू प्रशिक्षक भएर काम गर्ने भन्ने अलि धेरै नै हुनुहुन्छ मसँग जोडिनु भएको छ।
हजुर। भनेपछि हजुरले त नेपाललाई नै समृद्ध बनाउने त्यस्तो जनशक्ति उत्पादन गरिरहनु भएको छ होइन?
हो एकदम हजुर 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 म्याम।
अनि कस्तो छ स्थानीय सरकारबाट जुन तालिमहरू प्राप्त गर्ने अथवा महिला उद्यमीलाई सहयोग र थोरै रकम पनि जस्तो हामीले सस्तो होइन ब्याजमा त्यस्तो स्थानीय सरकारले गरिरहेको हुन्छ, यहाँले त्यस्ता तालिमहरू कति चलाउनु भयो? स्थानीय सरकारसँग समन्वय हुन्छ यहाँको?
हुन्छ, स्थानीय सरकारबाट, सरकारको बजेटबाट थुप्रै दिदीबहिनीहरूले सिप सिक्नु भएको छ।
आहा, हजुर।
अब त्यसलाई हजुर मैले आफूले पनि लिएर गराएको छु र मैले अरूले सञ्चालन गराएकोमा आफू प्रशिक्षक भएर पनि काम गरेको छु।
हजुरले नै लिएर तालिम गराउनु भएको छ? ए।
धेरैले नै लिनु भएको छ। अब यसमा आफूले लिएको सिपलाई कतिको अगाडि बढाउने नबढाउने त उहाँहरूको हातको कुरा हो। तर अहिले नेपाल सरकारबाट चाहिँ जति सक्यो आफूले चासो राख्नेहरूले चाहिँ पाउनु भएको छ यो सेवा सुविधा चाहिँ।
हजुर। कतिपयले भन्छ नि रिताजी है, आफ्नो मान्छे हुनुपर्छ, चिनजानको मान्छे भएपछि मात्रै स्थानीय सरकारको त्यो बजेट चलाउन पाइन्छ होइन?
हजुर
रिताजीको चाहिँ अलिक पहुँच पुग्ने भएको भएर स्थानीय सरकारसँग बजेट पाउनुहुन्छ, तालिम कार्यक्रम पाउनुहुन्छ भन्ने टाइपको छ। आन्तरिक कुरा भन्नाले भित्रको कुरा के हो? जस्तै यहाँ त त्यो लेभल पनि पार गरेको हुनु पर्यो, दक्ष ट्रेनर भएका कारणले पाउनु भएको होला, खुलेको बेलामा यहाँले चाहिँ ठिक टाइममा आफ्नो आवेदन दिएका कारणले पाउनुभएको होला, या त स्थानीय सरकारसँग राम्रो समन्वय भएका कारणले, या त बाहिर फैलाइएका अफवाह जस्ता कुराहरू छन् नि, यहाँलाई चाहिँ ठ्याक्कै के हो, कसरी पाउनुहुन्छ ती तालिम कार्यक्रमहरू?
एकदम। सबभन्दा त आफू दक्ष हुनुपर्छ यसमा होइन।
ओ, दक्षता, हजुर एकदम
आफूमा सिप छ, आफू दक्ष छ भनेपछि त्यो ठाउँले आफै आफूलाई खोज्ने हो।
खोजी गर्छ। आहा, हजुर।
अब चिनजान भन्ने कुरा हुँदैन यसमा। अब नलेजै छैन, आफूसँग योग्यतै छैन भने चिनजानले अहिले त अहिलेको माहौलमा काम गर्न त्यति सजिलो त छैन।
स्किल छैन। हजुर।
तर आफूसँग स्किल छ भने, आफूसँग डकुमेन्टहरू छ भने, आफूसँग काम गर्ने क्षमता छ भने चाहिँ त्यो ठाउँ पाइन्छ र धेरैजनाले चलाउनु भएको पनि छ त्यस्तो कार्यक्रमहरू।
हजुर।
त्यो एउटा भ्रम हो मान्छेलाई, त्यो एउटा भ्रम मात्रै हो भन्छु म त होइन।
फरक।
आफूसँग आफू दक्ष छ भनेपछि कसैले हात जोडेर देऊ ल्याउनु भन्ने चाहिँ पर्दैन। आफू नै त्यो ठाउँमा आफूसँग योग्यतै नभएको मान्छेलाई त कसरी दिन सक्छ त नि, कसैले पनि दिन सक्दैन।
कसरी?
त्यही भएर स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, कसैले पनि दिन सक्दैन। त्यही भएर त्यो आफूमा भर पर्ने कुरा हो। आफू कतिको आफू लेभल छु भन्ने कुरा आफूलाई हुनु पर्यो होइन। त्यसरी चाहिँ हजुर।
एकदम राम्रो कुरा होइन रिताजी। हजुरलाई चाहिँ स्थानीय सरकारले अझ महिला उद्यमीहरूका लागि विशेष गरी सिलाइ कटाई व्यवसाय होइन, यो नेपाल कपडा व्यवसाय तथा सिलाइ व्यवसायीहरूका लागि चाहिँ के गरिदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ स्थानीय सरकारले?
अब स्थानीय सरकारले अहिलेसम्म अब गरेको कुराहरू त ठिकै छ होइन। अब जति सपोर्ट गर्नुभएको छ, अझै पनि एउटा हाम्रो यो दक्ष ट्रेनरहरू छैन र अब हाम्रो जुन स्थानीय सरकारको बजेटबाट हाम्रो ट्रेनिङहरू चल्छ त्यसलाई अलिकति लङ टर्म ट्रेनिङ बनाएर बरु बजेट अलिकति बढी छुट्याएर बरु वर्षमा 50 जनालाई उत्पादन गर्ने होइन, 20 जनालाई मात्रै उत्पादन गर्ने, तर उसलाई चाहिँ दक्ष बनाएर मात्रै छोड्ने।
दक्ष ट्रेनरहरू छैन भन्ने छ नि, अलि बजेट पनि बढी छ। हजुर।
1 महिना 15 दिनको 2 महिनाको ट्रेनिङले खासै असर गर्दैन, उसलाई पुग्दैन।
हजुर।
त्यस्तो गरिदिए भए हुन्थ्यो अझै भन्ने चाहिँ लाग्छ मलाई।
नेपालमा चाहिँ सबैभन्दा बढी पैसा चाहिँ यो सिलाइ र ब्युटीको क्षेत्रमा स्थानीय सरकारले अथवा सरकारले खर्च गर्छ, तर त्यति उपलब्धि छैन भन्ने पनि छ होइन? यहाँलाई के लाग्छ?
त्यो मान्छेको भ्रम हो।
हजुर।
अब पढ्ने एउटा विद्यार्थीले पनि लाखौँ खर्च गरेर पढेको हुन्छ, सबैले भोलि त्यो जागिर गर्छ र भोलि राम्रो ठाउँमा बस्छ भन्ने पनि छैन।
गर्छ, हजुर। हुँदैन।
त्यो कतिपय आफ्नो कर्मको कुरा हो। र यो सिलाइ सम्बन्धी अब पार्लर सम्बन्धी त नभनौँ, मलाई ज्ञान छैन होइन।
हजुर।
सिलाइ सम्बन्धी मलाई लाग्छ खेर गएको चाहिँ होइन, किनभने एउटा गृहिणीले आफ्नो घरलाई सम्हाल्दै आफूले एउटा घरमै पनि एउटा मेसिन राखेर दिनमा 200-400 कमाइरहेको हुन्छ, आफ्नो बच्चालाई आफूलाई खर्च पुर्याइरहेको हुन्छ।
घरमै बसेर पनि।
त्यो सिक्ने एउटा मैले के गर्नुपर्छ भन्ने सोच भएकोलाई र के गर्नुपर्छ भन्ने एउटा बाध्यात्मक आफूले बाध्यता नसोच्नेलाई त अरू क्षेत्रमा पनि छैन, जुनसुकै क्षेत्रमा पनि लगानी।
हजुर। जुनसुकै क्षेत्रमा पनि होइन चुनौती छ, त्यस्ता कुराहरू छ होइन।
हजुर हजुर
कस्तो मिठो कुरा। अनि रिताजी, हजुरले यो होइन यी हातले त्यो सियो चलाउँदै गर्दा, मेसिन चलाउँदै गर्दा, आफू चाहिँ उद्यमी भएर होइन त्यो क्षेत्रमा जाँदै गर्दा कुनै बेला चाहिँ एउटा समूह वर्गले मात्रै गर्नुपर्छ भन्ने थियो भने अहिले आएर तपाईँहरू जस्ता शिक्षित व्यक्तिहरूले पनि यो क्षेत्रमा आफ्नो गजबको होइन आम्दानीसहित अरूलाई प्रशिक्षण दिइरहनु भएको छ होइन।
हजुर।
त्यसो गर्दै गर्दा हिजोका त्यस्ता केही चुनौतीहरू, घर परिवारले सपोर्ट नगरेको, यो क्षेत्रमा किन गर्नु पर्यो भनेका त्यस्ता केही कुराहरू आए जीवनमा?
त्यस्तो कुराहरू त अब पहिला सुरुमा त अलिअलि कता कता आइहाल्छ होइन, अब अरू पनि त छ भन्ने कुरा, तर आफूमा इन्ट्रेस्ट भयो भने चुनौतीले केही असर गर्दैन।
हजुर।
आफूमा इन्ट्रेस्ट हुनुपर्छ होइन, सबभन्दा म के गर्न सक्छु आफूमा रुचि हुनु पर्यो, त्यसलाई अँगाल्दाखेरि चुनौतीलाई पार गर्न सकिन्छ।
सजिलै पार गर्न सकिन्छ। हजुर। कति लगानीबाट यहाँले सुरु गर्नुभयो फर्स्टमा?
मेरो सिलाइ सम्बन्धी लगानी फर्स्टमा भन्नुपर्दा 5,000बाट सुरु गरेको एकदम।
मात्रै 5,000बाट। ओहो, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि त होइन।
हजुर, उपाय 5,000बाट सुरु गरेको एउटा
पैसा छैन हामी त के व्यवसाय गर्ने भनेको भन्ने कतिको त्यो आवाज हुन्छ, तर यहाँले 5,000बाट सुरु गर्नुभयो।
हो। अहिले त हजुर मैले 5,000बाट सुरु गरेको। अहिले भन्नुपर्दा अझ अहिले गर्नेलाई त इच्छा भएकोलाई त धेरै कुरा सुविधा छ।
हजुर।
अहिले सरकारदेखि लिएर सङ्घ संस्थादेखि लिएर हरेकले सपोर्ट गर्छ। त्यति बेला थाहा पनि नभएको हुनसक्छ होइन हामीलाई, तर थाहा नभएर पनि होला मैले 5,000बाट सुरु गरेको सुरुमा।
हजुर।
पछि त्यही मेसिनले कपडा सिलाउँदै गर्दा मैले त्यसलाई बढाएर पछि 9,000 रुपियाँ बढाएर 9,000को अर्को मेसिन थपेको हो।
हजुर।
त्यसरी नै मैले व्यवसायलाई अगाडि बढाएको हो।
अहिले चाहिँ करोडौँको त्यो आफ्नो व्यवसायलाई पुर्याउनु भयो।
अहिले हजुर
अनि अहिले अब सिलाइ कटाइको क्षेत्रमा पनि हातले चलाउने या त खुट्टाले चलाउने नभएर मेसिनहरू त अटोमेटिक टेक्निकल्ली रूपमा होइन विद्युतीय मेसिनहरू आइसक्यो।
हजुर हजुर
त्यो कपडा काट्ने मेसिनहरू पनि एकदमै विद्युतीय, एकदम धेरैभन्दा धेरै कपडाको कटिङ एकैचोटि गर्न सक्छ होइन।
हजुर
त्यस्तो प्रविधियुक्त जमाना आइसक्दाखेरि यहाँले ती प्रविधिहरू प्रयोग गर्नु भएको छ?
हजुर गरेको छु।
घरेलु कार्यालयले पनि त्यस्ता लगानी गर्छ, प्रदेशले, केन्द्रले होइन, यस्तो कुराहरूमा यहाँको पहुँच रहेको छ?
हजुर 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 त्यस्तो पहिला मलाई घरेलु कार्यालयबाट पनि मैले पाएको थिएँ, त्यो अनुदान पाएको थिएँ।
भनेपछि यहाँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्था, व्यक्तिहरूसँग पनि एकदम सन्तुष्ट हुनुहुन्छ, खुसी मान्छे यहाँ सबै कुराले।
हजुर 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 ठिकै छ। आफूले सबभन्दा मैले भने नि आफूमा भर पर्ने कुरा हो होइन।
हजुर।
आफूले त्यो ठाउँमा गएर त्यो सूचनालाई हेर्न सक्नु पर्यो, त्यो सूचना कति बेला खुल्छ त्यो हेर्नु पर्यो, अनि त्यो समय अवधिमा आफू पुग्नु पर्यो।
हो, वेबसाइटहरू छ होइन। हजुर।
अब समय बितिसक्दाखेरि मलाई यो चाहियो त्यो चाहियो भनेर त पक्कै पनि हुँदैन होला होइन।
हजुर हजुर।
त्यसो भयो भनेपछि अहिले चाहिँ धेरै सपोर्ट चाहिँ छ गर्ने मान्छेलाई, अब नगर्ने मान्छेलाई त हजुर
धेरै राम्रो छ। हजुर। स्टार्टअप कर्जा है कति सस्तोमा पाउँछ। अझ महिलाहरूले केही समय गरिरहेको व्यवसायलाई टक्कै स्टार्टअप कर्जामा देखाएर त्यहाँनिर होइन वेबसाइटहरूमा कति सूचनाहरू आइरहेको हुन्छ, त्यसलाई क्याच गर्नु सक्नु पर्यो।
हजुर। अहिले पनि सूचना दिइरहेको छ स्टार्टअप कर्जा भनेर।
हो हो।
मैले महिला उद्यमी कर्जा पहिला पनि लिएको हो, त्यति बेला पनि पहुँचले होइन होला पक्कै पनि होइन। अब त्यो मेरो व्यवसायले गर्दाखेरि दिनुभएको थियो, मैले 15 लाख रुपियाँ निकालेको हो महिला उद्यमी कर्जा भनेर, अहिले पनि आइरहेको छ।
हजुर।
अब त्यस्तो जानकारी नभएको दिदीबहिनीहरूले मेरो यही उसबाट टिभीको आवाजबाट नै जानकारी दिन चाहेँ मैले।
हजुर।
अरू त हजुर हजुर
एकदमै राम्रो भइरहेछ होइन। अनि यो कोरोना कालमा धेरै उद्यमी व्यवसायीहरूले चाहिँ एकदमै हिम्मत हारेको अवस्था थियो नि त, सकिँदैन अब भन्ने पनि भयो। कति उद्योगहरूमा त ताला पनि लगाएर त्यस्तो खालको अवस्थाहरू एकदम दयनीय अवस्था पनि आयो होइन।
हजुर।
त्यो बेला यहाँले गरिरहेको उद्यममा व्यवसायमा कतिको असर पर्यो रिताजी?
अब कोरोना कालमा त अब धेरैजनालाई नै असर त परेकै छ। अब मलाई चाहिँ त्यति बेला फर्स्ट कोरोनामा चाहिँ असर परेन, किनभने म त्यही ठाउँको मान्छे भए हुनाले धेरैजसोले मलाई, मैले सटर लाएर भित्रबाट पनि सेवा दिन्थेँ मैले हाम्रो सेवाग्राहीहरूलाई होइन।
हजुर।
त्यसरी मैले काम गरेको। पहिले फर्स्ट कोरोनामा खासै असर परेन। अब त्यसपछि पछि बिस्तारै अब सबैतिर असर हुँदै गर्दाखेरि व्यवसायलाई असर त सबैलाई परेकै छ। हाम्रो कस्तो हुन्छ भने अलि एकदमै ठुलो लगानीमा गरेको व्यवसायलाई चाहिँ धेरै नै असर परेको छ। हामी सानो लगानीमा हामी स्थानीय वरपरका गाउँघर छिमेकीको काम गर्ने होइन, कपडाहरू सिलाउने त्यस्तो मान्छेहरूलाई चाहिँ खासै असर परेको जस्तो लाग्दैन मलाई।
आहा, त्यो चुनौतीका बेला मान्छेले हिम्मत हारिरहेका बेला पनि यहाँले निरन्तर काम गरिरहनुभयो।
हजुर। हो, निरन्तर काम गरेँ मैले।
कहिले कोरोना आउँछ, कहिले अन्य त्यस्ता भयावह स्थितिहरू आउँछन्, तर पनि हामी अविचलित रूपमा अगाडि बढिरहनुपर्छ भन्ने मन्त्र रिताजीको हो।
हजुर हजुर हजुर।
एकदमै।
अब कोरोना कालमा कतिपयले अरू अन्य कुनै पाटो अपनाएर पनि पैसा कमाउनु भयो, तर मैले त्यति बेला पनि कपडा सिलाइदिन्थेँ।
हजुर, हो हो हो।
मैले दिनमा 10-15 जोडी कपडा सिलाएर मैले सटर लाएर बन्द गरेर पनि मैले त्यसरी दिन्थेँ, काम दिन्थेँ उहाँहरूलाई।
काम गर्नु।
खुसी हुनुहुन्थ्यो उहाँहरू पनि।
हजुर
जुन मसँग रेगुलर कस्टमरहरू हुनुहुन्छ उहाँहरूले मलाई फोनबाटै, बाहिर त्यसरी आउन नमिले तापनि फोनबाटै भन्नुहुन्थ्यो।
हजुर।
अनि मेरो घर परिवार वरपर छरछिमेकले कोरोना ल्याउँछ यसले, बाहिर निस्किन्छ भन्नुहुन्थ्यो, तर त्यस्तो केही समस्या भएन।
भएन, सच्चा मनले गरिएको कामलाई भगवान्ले पनि साथ दिनुहुन्छ अरे होइन।
हजुर हजुर, साथ दिनुहुन्छ भने जस्तै भयो। हजुर।
अनि यहाँले कस्ता खालका ड्रेसहरू जस्तै स्कुल कलेजसँग यहाँको समन्वय हुन्छ या त कस्ता ड्रेसहरू बढी मात्रामा यहाँले तयार गर्नुहुन्छ?
ड्रेसहरू भन्नुपर्दा मैले ड्रेस त सबै तयार गर्छु, तर अलि बढी नै मैले लेडिजको नै गर्छु।
हजुर।
लेडिजको अब नर्मल्ली बिहे पार्टीमा लाउने होइन, अनि स्कुलमा प्रोग्रामहरूमा लाउने, अनि बच्चाहरूको स्कुल ड्रेसहरू सबै तयार गर्छु मैले।
हजुर।
ड्रेस त सबै नै तयार गर्छु, जस्तो जस्तो अर्डर आउँछ त्यस्तो चाहिँ मैले दिन्छु।
हजुर। अनि त्यस्तो गर्न सक्नुहुन्छ। अनि एकदम टेक्नोलोजीको जमाना छ नि त, दिनहुँ दिन नयाँ नयाँ फेसनहरू आइरहेको छ।
हजुर। हो।
ती कुराहरूलाई आफूलाई अपडेट चाहिँ कुन साइटबाट गर्नुहुन्छ, जस्तै फेसबुक, युट्युब होइन, टिकटकहरूमा हेरेर गर्नुहुन्छ कि या त यहाँको सिलाइ तथा कपडा व्यवसाय महासङ्घले चाहिँ यस्तो आइरहेको छ, हामी यसै जानुपर्छ भनेर सर्कुलर गर्छ कि के छ यहाँको आफूलाई अपडेट गर्ने माध्यम चाहिँ?
हाम्रो महासङ्घमा पनि यस्तो कुराहरूमा धेरै छलफल हुन्छ बिजनेसको बारेमा। हामी बेला बेलामा बस्छौँ, उसमा फोनमा अथवा प्रत्यक्ष बसेर पनि हाम्रो अध्यक्षज्यूहरू सबैले कुरा गर्छौँ।
हजुर।
तर हामी यो काम गर्दै गर्दाखेरि डिजाइनिङको चाहिँ अटोमेटिकली आउँदो रहेछ। अब कसैले हजुर कसैले आएर टिकटकमा अथवा त्यो फेसबुकमा देखाउनुहुन्छ यस्तो तयार गरिदिनु भनेर, त्यो हेऱ्यो भने चाहिँ आइहाल्छ।
आफै पनि होइन?
त्यस्तो हजुर डिजाइन आइहाल्छ।
हेऱ्यो भने ठ्याक्कै डिजाइन गर्नुहुन्छ। अनि आफूले बनाएको सामानहरू, आफूले गरिरहेको कामलाई यहाँले टिकटकमा देखाउने अथवा फेसबुकमा राख्ने यो प्लेटफर्मलाई पनि युज गर्नुभएको छ कि छैन?
अब गर्छु त्यस्तो चाहिँ। अहिले अब जमाना नै त्यस्तै छ होइन, त्यही भएर मैले तयार गरेको प्रोडक्टहरू भनौँ होइन, अब मैले तयार गरेको तिनी सामानहरू, त्यसपछि मैले सिकाइरहेको प्रशिक्षार्थीहरूको भिडियोहरू त्यस्तो चाहिँ राख्छु।
एकदम हजुर। हजुर, हजुरबाट सिकेर अनि व्यवसाय नै सुरु गर्नुभएकोहरू हुनुहुन्छ होला धेरै होइन?
हुनुहुन्छ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। अब बाहिर बाँके बर्दिया मात्रै नभएर बाहिरतिर पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
बाहिर पनि हुनुहुन्छ, बाहिर पनि यहाँले आफ्नो उत्पादन गरिसक्नु भएको छ।
हजुर हजुर।
अनि केही छैन नेपालमा त भन्ने होइन, विदेश पलायन हुन खोज्ने र अझ महिलाहरूको हकमा चाहिँ ए के गर्नु सानोतिनो काम पनि भन्ने, केही नगर्ने अनि पैसाको लागि सधैँ केही छैन नेपालमा भन्ने जस्तो सोच राख्नेहरूका लागि यहाँले के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ हुँदै नेपालमा केही छैन भन्ने होइन, धेरै कुरा छ, आफूले गर्न सक्नु पर्यो सबभन्दा होइन।
धेरै छ,
अब विदेशमा पनि त्यति सजिलो छैन, विदेश जानलाई पनि कम्तीमा पनि 2-2.5 लाख रुपियाँ लगानी गर्नुपर्छ।
छैन।
हाम्रो यो सिलाइ व्यवसायमा फेरि के छ भन्नुहुन्छ भने 2-2.5 लाख रुपियाँ लगानी गरेर राम्रो पसल खोल्न सकिन्छ, पसल खोल्न सकिन्छ।
मजाले इन्कम पनि गर्नु।
अब त्यसमा विदेशमा 2-2.5 लाख लगाएर गएर आफ्नो ज्यानको जोखिम त्यत्तिकै बाहिरी देशमा उनको अन्डरमा चल्नुपर्ने होइन। अब त्यसरी महिनाको 20-30 हजार कमाउनुभन्दा यहीँ 2-2.5 लाख रुपियाँ लगानी गरेर 20-30 हजार मजाले कमाइन्छ।
हजुर।
त्यो चाहिँ सबैजनाले यहीँ राख्नु त्यो सोच भन्न चाहन्छु म त।
कति? आहा, अनि कतिजनालाई यहाँले रोजगारी दिनुभएको छ अहिलेसम्म?
अहिलेसम्म मसँग अहिले आउने जाने क्रम चाहिँ हाम्रो जारी नै हुन्छ होइन।
अब कति आउनुभयो होला, जानुभयो होला होइन, त्यो त भइ नै हाल्छ। हजुर।
अब कोही 2-4 वर्ष मसँग लगभग 8-10 वर्षै काम गरेर आफ्नो व्यवसाय गर्नुभएको छ, कसैले 2-4 वर्षै गरेर गर्नुभएको छ।
हजुर।
अहिले पनि हुनुहुन्छ 3-4 जनाले मसँग रेगुलर काम गरिराख्नु भएको छ।
हजुरको कारणले उहाँको होइन रोजीरोटी चल्छ, चुलो बल्छ।
हजुर। हजुर हजुर।
एउटा व्यक्तिले मात्रै एकजनालाई मात्रै रोजगारी दिन सक्यो भने पनि त होइन नेपालको जनसङ्ख्यालाई त प्रशस्तै पुग्छ भने हजुरले कम्तीमा पनि 4-5 जना व्यक्तिहरू हजुरसँग आश्रित हुनुहुन्छ, एकदमै गजबको कुरा।
हो एकदम, हो हो एकदम। हजुर। हो।
अनि रिताजी होइन, धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले महासङ्घले के गर्छ, सिलाइ कपडा व्यवसायी महासङ्घ पनि छ, यसमा चाहिँ हजुर अब प्रदेशको संयोजक जस्तो उसमा पनि हुनुहुन्छ पदमा होइन?
हजुर हजुर।
यो महासङ्घले चाहिँ के के गर्छ नि थोरैमा हजुरले?
महासङ्घले अब पहिला सुरु सुरुमा हाम्रो जति महासङ्घमा नजोडिनु भएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा मेसिन मात्रै राखेर व्यवसाय गरिराख्नु भएको थियो भने अहिले चाहिँ हामी एकजुट हुने सर्वप्रथम त हामीलाई एउटा एकरूपता बनाउँछ महासङ्घले, एकरूपता बनाएको छ।
हजुर। सबभन्दा ठुलो कुरा एकता। हजुर हजुर
अहिले हाम्रो पूर्व पश्चिम सबैतिरको चारैतिरको टेलर व्यवसाय गर्ने साथीहरू जोडिएका छौँ, चिनजान एउटा त्यो भइहाल्यो।
हजुर
र अर्को कुरा आफूले एउटा सिलाउने मात्रै काम नभएर दुई चार थान कपडाहरू राखेर आफू पनि त्यसरी पनि थोरै आम्दानी गर्न सकिन्छ र हाम्रो सेवाग्राहीहरू पनि बाहिरबाट ल्याएर आउनु परेन, त्यहीबाट नै लिनुपर्छ भन्ने एउटा त्यो सन्देश पनि दिएको छ महासङ्घले।
हजुर।
र हामी एकरूपता तथा हकहितका लागि एकदमै अब हजुर हजुर
हक हितका लागि पनि होइन, उद्यमी व्यवसायीका, सिलाइ व्यवसायीका हक हितका लागि पनि नेपाल सरकारसम्म लबिङ गर्ने काम पनि।
हजुर लबिङ गर्ने काम गरिरहेको छ।
हजुर
अब हामीलाई कुनै समस्या भयो भने महासङ्घ अगाडि उभिदिन्छ।
हजुर।
हाम्रो एउटा अभिभावकको रूपमा महासङ्घ सिर्जना भएको छ।
वा कस्तो राम्रो। हजुर हजुर। अनि रिताजी, हजुरलाई यो काम गर्दै गर्दा एउटा घर परिवार पनि सम्हाल्नुपर्छ, बच्चाको आमा हुनुहुन्छ, सँगै यता व्यवसायलाई पनि हेर्नुपर्छ होइन? यस्तो बेलामा परिवारको साथ यहाँलाई कतिको मिलेको छ?
साथ सपोर्ट चाहिँ छ सबैजनाको।
एकदमै होइन, साथ
हजुर, साथ सपोर्ट छ र काम त हामीले नै गर्नुपर्छ होइन, नगरेर हुँदैन।
आफूले गर्नुपर्छ।
बिहान घर एउटा गृहिणी पनि हो हामी, उद्यमी मात्रै नभएर घर बालबच्चालाई स्कुल पठाएर खानासाना खुवाएर टिफिन प्याक गरेर बल्ल हामी पसलमा आउँछु म।
हजुर, आमा हो होइन? हजुर,
अनि पसलमा आएर फेरि मेरो त्यो दैनिकी आफूले पसलमा गर्नुपर्ने कामहरू सुरु हुन्छ।
सुरु हुन्छ। हजुर
बेलुका फेरि 6 बजे 7 बजीतिर पसल बन्द गरेर जान्छु।
हजुर। भनिन्छ नि, कमाउनु ठुलो कुरा होइन, बचत गर्नु ठुलो कुरा हो भनिन्छ।
हजुर
कतिपय व्यक्तिहरूले उमेर छँदा, आफ्नो रगत छँदा चाहिँ एकदमै धेरै कमाउनुहुन्छ, तर अन्तमा गएर आफूसँग एक पैसा पनि बचत नभएको अवस्था पनि हुन्छ।
हजुर
र महिलाहरूले अझ विशेष गरेर विभिन्न किसिमका सेन्सिटिभ त्यस्ता रोगहरूबाट, त्यस्ता समस्याहरूबाट गुज्रिनुपर्छ।
हजुर।
त्यसका लागि यहाँले आफू व्यवसाय गर्दै गर्दा, काम गर्दै गर्दा थोरै थोरै बचत गर्ने बानी गर्नु भएको छ कि छैन, र गर्नुभएको छ भने कसरी गर्ने होला त, त्यो आइडिया पनि हाम्रो दर्शकका लागि पनि बताइदिनुहोस्।
बचत त अब आफूले धेरै माध्यमहरू छ। अब आफूले धेरै नै छ भने अब ब्याङ्कमा राखेर डिपोजिट गर्न पनि, फिक्स डिपोजिट गर्न पनि सक्यो र नत्र भने आफूले इन्सुरेन्सहरू छ अहिले होइन, हरेक कुराहरूमा बिमा गर्न सकियो, त्यस्तो चाहिँ गर्न सकिन्छ।
बिमा गर्न सकियो।
बिमाबाट पनि बचत हुन्छ आफ्नो।
हजुर, यहाँले गर्नुभएको छ?
गरेछु मैले पनि, हजुर गरेछु बिमा।
एकदम खुसी लाग्यो। हजुर रिताजी, हजुरसँग कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन।
हजुर।
यस्तो मिठो कुराकानी गर्ने यो समय हजुरले प्रदान गर्नुभयो। हामी टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ?
धन्यवाद दिन सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर लगायत यस टेलिभिजन परिवार सम्पूर्णलाई र मेरो यो टेलिभिजन मार्फत आवाज सुन्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुनिदिनु होला। र म मेरो व्यवसाय कोहलपुरमा एनटिपी रोडमा ऋतु सिलाइ कटाई प्रशिक्षण केन्द्र छ, त्यहाँ आएर भिजिट गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
र विशेष धन्यवाद यो टेलिभिजन परिवार लगायत हजुरलाई पनि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद। यस्तो गजबको समय दिनुभयो। दर्शक पनि भनिन्छ नि, श्रम गरे नेपालमै सुन फल्न सक्छ, अशिक्षा र गरिबीको जग ढल्न सक्छ, होइन त? ऋतु सिलाइ कपडा प्रशिक्षणमा यदि कोलपुरका, नेपालगञ्जका, बाँकीका सम्पूर्ण व्यक्तिहरू मात्रै नभएर देशभरिबाट उहाँलाई हेर्नुहुने व्यक्तित्वहरूले उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको सिलाइ प्रशिक्षण केन्द्रमा गएर सिप सिकेर उहाँ जस्तै आत्मनिर्भर हुन सक्नुहुन्छ। दर्शकबिन, आज हामीले एकदमै मिठो कुराकानी गरेका छौँ। आजको बसाइ, आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको बसाइ कुराकानीमा प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि फेरि पनि यस्तै यस्तै व्यक्तित्वहरूलाई साथमा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. धन्यवाद, नमस्कार।